सुनिसकेपछि यहाँहरूसँग कुनै प्रतिक्रिया छन् भने कमेन्ट सेक्सनमा व्यक्त गर्न सक्नुहुन्छ भने, यहाँहरूसँग कुनै समाचारहरू छन् भने तिनलाई पनि कमेन्टमा च्याट बक्समा लेख्न सक्नुहुन्छ भन्दै सधैँ जस्तै सुरु गरौँ सेयर अर्थ र राजनीतिक समाचार। सधैँ जस्तै सुरु गरौँ केपी ओली आज प्रधानमन्त्री नियुक्त हुँदै भन्ने अनलाइन खबरको आजको पहिलो खबरबाट। एमाले अध्यक्ष केपी शर्मा ओली आज प्रधानमन्त्री नियुक्त हुँदैछन्। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले आज नयाँ प्रधानमन्त्री नियुक्त गर्न लागेका हुन्। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत नपाएसँगै राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनको लागि शुक्रबार नै दलहरूलाई आह्वान गरेका थिए। ओलीले सोही दिन काङ्ग्रेसको समर्थनमा 166 सांसद सहित दाबी पेश गरेका थिए। दाबी पेश गर्ने समय आज साँझ 5 बजेसम्म रहेको छ। त्यसपछि राष्ट्रपतिले ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नेछन्। शपथ भने सोमबारको लागि तय भएको छ। यसपटक ओली चौथो पटक प्रधानमन्त्री नियुक्त हुन लागेका हुन्। उनले संविधानको धारा 76 को 2 अनुसार गठन हुने सरकारको नेतृत्व गर्दैछन् भन्ने यो अनलाइन खबरको पहिलो खबर थियो। दोस्रो खबरतिर लागौँ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई गोली लाग्यो भन्ने अमेरिकाको खबरतर्फ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि गोली प्रहार भएको छ। गोली लागे पनि उनी सुरक्षित रहेको अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूले जनाएका छन्। घटनास्थलको तस्बिरहरूमा ट्रम्पको कान नेरबाट गालासम्म रगत बगेको देखिएको छ। उनलाई सुरक्षा टोलीले त्यहाँबाट अस्पताल पुर्याएका थिए। पेन्सिल्भेनियाको ग्रेटर पिट्सबर्ग क्षेत्रको बटलर काउन्टीमा चुनाव र्याली गरिरहेका बेला ट्रम्पमाथि गोली प्रहार भएको थियो। प्रत्यक्षदर्शीका अनुसार उनीमाथि करिब 300 यार्ड परबाट राइफलबाट गोली हानिएको थियो। त्यस क्रममा गोली चलेका थुप्रै आवाजहरू पनि सुनियो। राष्ट्रपति जो बाइडेनले ट्रम्पमाथि भएको आक्रमणको निन्दा गरेका छन्। ट्रम्पमाथि गोली चलेको समय बाइडेन डेलाभेयरमा रहेका थिए। चर्चबाट बाहिरिने क्रममा मिडियाकर्मीलाई प्रतिक्रिया दिँदै बाइडेनले ट्रम्पमाथि भएको आक्रमणको निन्दा गरेका हुन् भनेर अनलाइन खबरमा लेखिएको छ र एउटा फोटो पनि छ जहाँ मुख, गाला, कानमा रगतको डामहरू देखिएको छ भने उनलाई सुरक्षा गार्डले सुरक्षित स्थानतर्फ लाँदै गरेको फोटो अनलाइन खबरले पनि सार्वजनिक गरेको छ। अब एउटा यो सिमलताल घटनाको विषयमा समाचार आएको रहेछ अनलाइन खबरमा। माछा मरे जस्तो छेउ छेउमा खोजेर कहाँ पाइन्छ, बाहिर भेटिएका शव पनि प्रशासनले भेटेको होइन, जनताले देखेपछि खबर गरेको हो। रौतहट कटहरीका शीतल दासले भन्छन्, पानीको बहाव यति धेरै छ, घटनास्थलमा बस खोजेर भेटिन्छ भन्ने गुनासो छ। आफन्तको आक्रोश, बाँसका भाटाले खोजेर बस भेटिन्छ भन्ने शीर्षकको। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमलतालमा असार 28 गते राति गएको पहिरोमा परेर त्रिशुली नदीमा हराइरहेका दुईवटा बसको खोजी कार्य जारी रहेको छ। घटनास्थलमा दुवै बसमा रहेका यात्रुका आफन्तहरू केही नयाँ सूचना आउँछ कि भनेर बिहानदेखि नै रातिसम्म यताउता गरिरहेका देखिन्छन्। शुक्रबार भन्दा शनिबार बेपत्ता आफन्त र सर्वसाधारणको उपस्थिति घटनास्थलमा बाक्लो बन्दै गएको छ। केही यात्रुका आफन्त घटना भए लगत्तै आएका थिए भने कतिपय शनिबार आएका छन्। बेपत्ता यात्रुका आफन्तले आफ्नो विवरण घटनास्थल नजिकै प्रहरीले राखेको डेस्कमा टिपाएका छन्। पहिरोमा परेर त्रिशुलीमा डुबेको बस फेला पर्छ कि भन्ने आशमा उनीहरूको छ। नारायणी नदी किनारमा का विभिन्न स्थानमा शव फेला पर्न थालेका छन्। फेला परेका शवका तस्बिरहरू हेर्ने कतै मान्छे आफ्नै मान्छे पो हो कि भनेर सशङ्कित हुने गरेका छन्। केही नयाँ खबर आए झुन्ड झुन्डमा बसेर हेर्ने छलफल गर्ने गर्छन्। कहिले केहीले नदीतिर टोलाउँदै हेर्छन् भने कहिले पहिरो खसेको खोल्सातिर ओत लाग्छन्। उनीहरूका लागि मनकारी दाताले पानी र खाजाको बन्दोबस्त गरिदिएका छन्, तर आफन्त बेपत्ता भएका उनीहरूको रुचि त्यसमा भने छैन। शुक्रबार बिहान वीरगञ्जबाट काठमाडौँ जाँदै गर्दा बागमती प्रदेश 3-006 ख 1516 नम्बरको एन्जल डिलक्स लेखेको बस र काठमाडौँबाट रौतहटतर्फ जाँदै गरेको बागमती प्रदेशको 032 495 ख 001 नम्बरको गणपति डिलक्स बस मुगली नारायणगढ सडक खण्डबाट पहिरोले बगाउँदा त्रिशुलीमा खसेर बेपत्ता भएको थियो भनेर त्यहाँ जहाँ खसेको हो त्यहाँको फोटो र उद्धारकर्मीले उद्धार गर्दै गरेको फोटो भिडियोसहित यो समाचार यहाँ पोस्ट भएको रहेछ। आफन्तको आक्रोश, बाँसका भाटाले खोजेर बस भेटिन्छ भन्ने शीर्षकको अनलाइन खबरको यो सामग्री। अब अर्को खबरतिर लागौँ। अर्को खबर छ गुमेको प्रचण्ड अवसर भन्ने शीर्षकको, सिङ्गै कार्यकाल काम चलाऊ भन्ने शीर्षक राखेर अनलाइन खबरले लेखेको छ। म एउटा परीक्षा दिन चाहन्छु।
हिजो क्रान्ति सुरु गर्दा जुन आवेग मसँग थियो, बीचमा केही अलमलिएँ। जस्तो देखिए पनि आज ती आवेग र अठोटका साथ म यो रोस्टममा उभिएको छु। 26 पुस 2079मा पहिलो पटक विश्वासको मत माग्दै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए। तेस्रो पटक प्रधानमन्त्रीमा नाम लेखाउन वा सिंहदरबारमा अर्को कार्यकालको फोटो झुन्ड्याउन मात्र नउभिएको उनको दाबी थियो। शुक्रबार विश्वासको मत नपाएपछि काम चलाउ भइसकेका प्रधानमन्त्री प्रचण्डको फाइनल परीक्षा अब सकिएको छ। तथ्य र तथ्याङ्कहरूले उनी सत्ता सञ्चालनमा फेरि फेल भएको देखाएका छन्। विगतमा पनि सबैजसो प्रधानमन्त्रीले आफू फोटो मात्रै टाँस्न नआएको बताउने गरेको उनले पूर्व सचिव शारदा प्रसाद त्यताल उनको बारेमा भन्छन्, वास्तवमै भन्ने हो भने राम्रो मौका पाएर पनि यसपटक समेत फोटो झुन्ड्याउन बाहेक खासै केही राम्रो काम गरेनन् भनेर गुमेको प्रचण्ड अवसर भन्ने शीर्षकको यो विचार विश्लेषण थियो। लेख्ने व्यक्तिको नाम चाहिँ रविन्द्र घिमिरेले लेख्नु भएको हो यो अनलाइन खबरमा। अब अनलाइन खबरमा यो खबरसँगै आजको सामग्री चाहिँ सकियो। लागौँ 20 सालका सामग्रीहरूतर्फ। 20 सालका खबरहरू पनि धेरै छन्, म खोज्दै पनि छु र खोज्दा खोज्दै सुरु पनि गरिहाल्छु। आज यही केपी ओली प्रधानमन्त्री नियुक्त हुने भन्ने खबर 20 सालले पनि प्रमुखताका साथ छापेको छ। त्यो केपी ओली आइतबार मात्र प्रधानमन्त्री बन्ने, शपथ पनि सोही दिन भनिएको छ। यो 20 सालले चाहिँ आजै आइतबारै शपथ हुन्छ भनेर भनेको छ। हेरौँ के के हुन्छ। त्यसपछि अर्को खबरतिर लागौँ। राष्ट्रपतिद्वारा धारा 76(2) अनुसारको नयाँ सरकार गठनको आह्वान आइतबार साँझसम्मको समय भनेर भनेको छ। 76(2) यहाँ पनि पुरानो भइसक्यो, शुक्रबारको खबर हो। अब एउटा टेक्निकल खबरतिर लागौँ। यो 20 सालको नेप्सेको डाउ थ्योरीमा बनायो नयाँ हायर हाई, 2 सातामा 150 अङ्कको बढोत्तरी भन्ने शीर्षकको क्यान्डलस्टिक चार्ट प्याटर्न, केही सपोर्ट, केही रेसिस्टेन्स, केही हायर हाई र केही हायर लोका सिरिजहरूसँगै फिबोनासीलाई पनि तानेर देखाइएको छ। लेख्नु भएको अर्जुनजीले। यो 20 सालको खबर सुरु गर्छु। यो साता सेयर बजारमा 5 दिन, अन्तिम 5 दिन कारोबार भयो। यो साता पनि बजार 4 दिन बढ्यो भने एक दिन मात्रै घटेको थियो। अघिल्लो साता 2019.70 को बिन्दुमा बन्द भएको बजार यो साता 2204.61 बिन्दुमा बन्द भयो। यस हिसाबले यो साता सेयर बजारमा 84.91 अङ्कको बढोत्तरी आएको थियो। अघिल्लो साता बजारमा 67.78 अङ्कको बढोत्तरी आएको थियो। यो साता दोस्रो बजारमा 28 अर्ब 93 करोडको कारोबार भयो। अघिल्लो साता बजारमा 22 अर्ब 75 करोडको कारोबार भएको थियो। यो डेटाहरू मैले जे दिएको छ त्यही पढेको छु। 2019बाट 2204मा जम्मा 84 अङ्कको बढोत्तरी पक्कै होइन होला। यो के लेख्या हो मैले बुझिनँ हे पत्रकार महोदय। यस हिसाबले यो साता पनि दोस्रो बजारमा नेप्से परिसूचक र कारोबार दुवैमा बढोत्तरी आएको थियो। अघिल्लो साताको तुलनामा यो साता बजार बढ्दा कारोबार रकम पनि बढेको छ। यो साता बजार पुँजीकरण 34.96 खर्ब रहेको थियो। अघिल्लो साता बजार पुँजीकरण 33.62 अर्ब रहेको थियो। यो हिसाबले यो साता बजारमा बढोत्तरी आउँदा लगानीकर्ताहरूको सम्पत्ति 1 खर्ब 34 अर्बले बढेको छ। नेप्सेमा पछिल्लो दुई सातामा 152.69 अङ्कको सुधार आएको छ भनेर यसमा भनेको छ। अघि माथि 84 अङ्कको बढोत्तरी हो, यता तल 152 सायद यो सुधारेको होला। डाउ थ्योरीमा बजारको अवस्था पनि भनिएको सिद्धान्त 19औं शताब्दीतिर चार्ल्स डाउले प्रतिपादन गरेका थिए। डाउ थ्योरीमा मुख्य गरेर तीनवटा ट्रेड हुने गर्छन्, जसमा बुल मार्केट, बेरिस मार्केट र साइडवेज मार्केट, जसमा प्राइमरी फेज, सेकेन्डरी फेज र माइनर फेज रहेका हुन्छन्। खास गरी प्राइमरी फेज एक वर्ष वा सोभन्दा बढी अवधि चल्ने गर्छ। सेकेन्डरी फेज एक महिना वा एक सातासम्म पनि चल्ने गर्छ। यो भनेको बुल बजारमा करेक्सन वा बेरिस बजारमा सुधार हो। यसै गरी माइनर फेज भनेको प्रत्येक दिन हुने उतार चढावलाई बुझिन्छ। नेप्सेको पछिल्लो अवस्थालाई निहाल्दा भने बजारले बिस्तारै बुलिस ट्रेन्ड लिँदै गरेको देखिएको छ। यो भनेको बजारले नयाँ हायर हाई र हायर लो बनाउँदै गरेको अगाडि बढेको अवस्था हो। यस वर्षको वैशाखको अन्तिम सातामा 1950 को बिन्दुमा सपोर्ट लिएर बढेको बजारले जेठ महिनामा 2135 बिन्दु आसपास एउटा हायर हाई बनायो। त्यसै गरी बजारले असार 16 गते 2035 को बिन्दुमा हायर लो कन्फर्मेसन गरेर यो साता नयाँ हायर हाई 2200 बिन्दुमाथि बन्द भयो। यस हिसाबले गएको एक वर्षको समयावधिमा बजारले नयाँ हायर हाई बनाएको छ। यो साता 2200 बिन्दुमाथि बन्द भएको बजारले आगामी साता पनि निरन्तरता पाउँछ भन्ने खण्डमा 2260 बिन्दु आसपासमा एउटा प्रतिरोधको सामना भने गर्न सक्छ। यदि करेक्सन आएमा भने बजारले 2150 को बिन्दु आसपास बलियो सपोर्ट लिन सक्छ। फेयर एन्ड ग्रिड मिटरको आधारमा हेर्ने हो भने बजारमा 75 अङ्कको 75 को तह नजिक फेयर एन्ड ग्रिड मिटरको आधारमा यो साताको बजार 75 तहको बुलिस सेन्टिमेन्टमा चलेको छ।
यस्तो मिटर र यदि बजार 20 भन्दा तल गएमा बेरिस र 50 को आसपासमा रहेर को छ भने न्युट्रल र 75 भन्दा माथि लागेको छ भने बुलिस मान्न सकिन्छ। यसले लगानीकर्ताको सेन्टिमेन्टलाई प्रतिनिधित्व गर्छ। पिभोट पोइन्ट विश्लेषण मार्फत हेर्ने हो भने बढीमा प्रतिरोध 2310 जुन अहिलेसम्म लामो समयदेखि देख्न पाएको छैन। प्रतिरोध 2 2236 सायद यो आज देखिन्छ। प्रतिरोध 1 2178 जुन पार भइसक्यो। पिभोट पोइन्ट 2109मा रहेको छ। घटेमा सपोर्ट भने 1 नम्बर सपोर्ट 2045, 2 नम्बर सपोर्ट 1972 भने 3 नम्बर सपोर्ट 1975मा छ। पछिल्लो दुई सातामा बजारमा करिब 152 अङ्कको सुधार आएको देख्दा बजार बढ्दा कारोबार रकम पनि बढ्दै गएको छ। प्राविधिक रूपमा यो साताको बजारलाई निहाल्दा डाउ थ्योरीमा नयाँ हायर हाई बनाएको छ। यसले बढ्दो बजारलाई सङ्केत गर्छ। यसै गरी अन्य इन्डिकेटरबाट निहाल्दा पनि बजार बुलिस सेन्टिमेन्टमै रहेको छ। आरएसआईबाट निहाल्दा भने डेली बेसमा बजार ओभरबट जोन 75 नजिक पुगेको देखिन्छ। यसले बजार प्रतिरोध नजिक पुगेको देखिन्छ। यो साता 2200 बिन्दुमा बन्द भएको बजारले यसअघिको कडा प्रतिरोध 2260 बिन्दु आसपास आगामी साता केही रियाक्ट गर्न सक्छ। यदि बजारले यसअघिका 2260 बिन्दु आसपासका चारवटा प्रतिरोधलाई पनि ब्रेक गरेर माथि लाग्छ भने नेप्से केही समय 2500 बिन्दु आसपाससम्म पनि पुग्न सक्छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी माथि गरिएको विश्लेषणको आधारमा किन र बेच भनेको चाहिँ होइन भनेर अन्तिममा उहाँहरूले लेख्नु भएको छ। यो विशालाको खबर थियो। नेप्सेको डाउ थ्योरीमा बनायो नयाँ हायर हाई, दुई सातामा 150 अङ्कको बढोत्तरी भन्ने शीर्षकको। शीतल निवास बोलाइएका अधिकांश संविधानविदद्वारा धारा 76(2) अनुसार नयाँ सरकार गठनको आह्वान गर्न सुझाव भनेर यो अस्ति शुक्रबारको कुरा थियो। यो पनि विशालाले खबर बनाएको छ। भारतमा खुद्रा मुद्रास्फीति बढेर 5.8% 4 महिना यताकै उच्च भनेर भारतमा खुद्रा मुद्रास्फीति बढेको रहेछ। यो पनि खबर विशालले लेखेको छ। कसरी बढ्छ र घट्छ भनेर पनि भनिएको छ भने मुद्रास्फीति क्रय क्षमताद्वारा निर्धारण गरिन्छ भनेर क्रय क्षमताद्वारा भने होला, सायद सर्टकट लेखिएको छ। एसियाकै धनाढ्य अम्बानीका छोरा अनन्तको बिहे हालसम्मकै महँगो भन्ने शीर्षकको पनि अनन्त अम्बानी र राधिका मर्चेन्टको फोटोसहित यो खबर विशालले लेखेको छ। एसियाका सबैभन्दा धनी व्यक्ति मुकेश अम्बानीले आफ्ना छोरा अनन्त अम्बानी को राधिका मर्चेन्टसँग 12 जुलाई 2024मा धेरै धुमधामका साथ विवाह गर्दैछन्। यो विवाह पक्कै पनि भारतको सबैभन्दा महँगो विवाह मध्येको एक हुनेछ। देश विदेशमा यसको चर्चा रहेको छ। तर पनि रोचक छ कि भारतमा सबैभन्दा महँगो बिहे गर्ने मुकेशको जन्म निकै गरिब देशमा भएको हो। यो विवाह मुम्बईको जियो वर्ल्ड सेन्टरमा हुँदैछ। यो विवाहमा भारत र विदेशका धेरै सेलिब्रिटीहरू सहभागी छन्। मिडिया रिपोर्टका अनुसार पाहुनालाई ओसार पसार गर्न 100 भन्दा बढी निजी जेट भाडामा लिएको छ। विवाहमा पाहुनालाई सुन र हिराका गरगहना, महँगा अत्तर र अन्य बहुमूल्य वस्तु उपहार स्वरूप दिइँदै आएको छ। तर यो पनि सत्य हो कि भारतको सबैभन्दा धनी व्यक्ति अत्यन्त गरिब देशमा जन्मिएका हुन्। यो देशको 99% जनसङ्ख्या मुस्लिम छ। यो देशमा विश्वको गरिब देशमा पर्छ। रोचक कुरा त के छ भने अम्बानी भारतमा जन्मिएका भने होइनन्। उनको जन्म 19 अप्रिल 1957मा यमनको अडेन सहरमा भएको थियो। उनका बुबा धीरुभाई अम्बानी त्यसबेला यमनमा काम गरिरहेका थिए। मुकेश अम्बानीको जन्म भएको केही समयपछि उनको परिवार भारतमा फर्किएको थियो। उनी मुम्बईमा हुर्केका थिए। मुम्बई विश्वविद्यालयबाट मेकानिकल इन्जिनियरिङमा स्नातक डिग्री हासिल गरेका थिए। त्यसपछि उनले अमेरिकाको स्ट्यानफोर्ड विश्वविद्यालयबाट एमबिए गरेका छन्। सन् 1985मा नितासँग बिहा गरेका उनीका 3 सन्तान छन्, जसमा आकाश, ईशा र अनन्त हुन्। अम्बानी हाल भारतका सबैभन्दा धनी व्यक्ति छन्। उनी देशको सबैभन्दा मूल्यवान कम्पनी रिलायन्स इन्डस्ट्रिजको प्रमुख हुन्। अनन्तको विवाह भारतको सबैभन्दा महँगो विवाह हुन सक्छ, तर अम्बानीको जन्म भएको यमन आज गरिब देशको सूचीमा परेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ को 2023 को तथ्याङ्क अनुसार यमनको विश्वको सबैभन्दा गरिब देशहरूको सूचीमा 11औं स्थानमा रहेको छ र जन्म ठाउँ चाहिँ यमन रहेछ। यो खबर विशाल लेखेको सत्य तथ्य हेर्ने पढ्ने जिम्मा र करेक्सन गर्ने जिम्मा यहाँहरूको नै हो। अब लागौँ अर्को खबरतर्फ। बजारमा खाद्य वस्तुको मूल्य महँगियो, अमेरिका थकित भनेर यो खबर छ। शुक्रबार अमेरिकी कम्पनी पेप्सीको खाजा इकाई फ्रिन्टोले विभिन्न खाद्य वस्तुहरूको मूल्य वृद्धि भएको बताए, जसमा वर्षौंदेखि मुद्रास्फीति झेल्दै आएको र घरेलु आर्थिक अवस्था भएकै कारणले मूल्य वृद्धिबारे टिप्पणी गरिरहेको छ। अमेरिकी बजारमा खाना लगायतका धेरै खाद्य वस्तुहरूको मूल्य महँगिएको छ, जसका कारण उपभोक्ताहरू बढी मूल्यमा दैनिक सामानहरू किन्न बाध्य भएका छन्। कम्पनीले आफ्नो ब्रान्डको पोर्टफोलियोको लागि केही लागत कटौती र बढुवा दिने तयारी पनि गरिरहेका छन्, जसमा चिटोस, लेज, डेरिटोस र स्मार्ट फुड लगायतका केही अन्य खाजाहरू समावेश छन् भनेर ड्राई फ्रुटको मूल्य बढेछ अमेरिकामा, यो कुरा पनि विशाल लेखेको छ। नेपालमा कस्तो छ भनेर हेर्ने फुर्सद चाहिँ हिजो आज अलिक कमै छ। विदेशमा के भएको छ भनेर हामीले धेरै चासो र चिन्ता गरिरहेका छौँ। यी सँगै आजको लागि 20 सालका सामग्री पनि हामीले जेनतेन पढेर सक्यौँ। लागौँ नेपाली पैसाका केही सामग्रीहरूतर्फ। हिजो शनिबार थियो, शनिबार भएको भएर नेपालमा शनिबारको दिन बिदा हुने भएको भएर खासै त्यति धेरै समाचारहरू नेपाली पैसामा पनि रहेनछन्। भन्दै भन्दै हामी सुरु गर्छौँ नेपाली पैसाको केही खबरहरू। नेपाली पैसाको आजको पहिलो खबर हेरौँ। मौद्रिक नीतिका लागि उद्योग परिसंघले दियो यस्तो सुझाव भनेर भनेको छ। नेपाल उद्योग परिसंघले अर्थतन्त्र चलायमान बनाउने विषयलाई ध्यानमा राखेर आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउन आग्रह गरेको छ। परिसंघले शुक्रबार नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई आगामी मौद्रिक नीतिको विषयमा सुझाव दिँदै उद्योग व्यवसायको उत्पादन र कारोबारमा मन्दीको बहुआयामिक प्रभावलाई ध्यानमा राखेर मौद्रिक नीति ल्याउन आग्रह गर्यो। परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले माघमा आएको चालु आर्थिक वर्षका लागि ल्याइएको मौद्रिक नीतिको समीक्षा मार्फत केही सुधार गर्न खोजिए पनि चाहेको जस्तो सुधार नआएको बताएका छन्। उनले आगामी नीति औद्योगिक वातावरणलाई सघाउने खालको आउनेमा आफूहरू आशावादी रहेको पनि प्रतिक्रिया दिएका छन्। विदेशी मुद्राको सञ्चित पुनः स्वस्थ अवस्थामा पुग्नुका साथै प्रणालीमा तरलताको पनि यति बेला समस्या नभएको परिसंघको धारणा रहेको छ। यस्तो अवस्थामा पनि ब्याङ्कहरूको कर्जा प्रवाह न्यून रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। परिसंघले ब्याङ्क ब्याज दरलाई अनुशासित गर्ने गरी नीतिगत दरलाई प्रभावकारी बनाउन सुझाव दिएको छ। 81-82 का लागि ल्याइएको बजेटका लक्ष्यहरू हासिलमा समेत सघाउने गरी मौद्रिक नीति ल्याउनु पर्ने आवश्यकता रहेको छ। परिसंघले दिएको सुझावमा भनियो, आगामी आर्थिक वर्षको मौद्रिक नीतिले सुझबुझपूर्ण र समय सापेक्ष नीतिगत कदम चाल्दै निजी क्षेत्रलाई लगानीका लागि प्रोत्साहित गर्ने वातावरण निर्माण गर्ने र समय सापेक्ष नीतिगत कदम चाल्दै निजी क्षेत्रलाई लगानीका लागि प्रोत्साहित गर्ने वातावरण निर्माण गर्ने र त्यसबाट नयाँ रोजगारी सिर्जना र बजारमा माग वृद्धि मार्फत अर्थतन्त्रको पुनरुत्थानमा सहयोगी हुनेछ भनियो। जसमा वैधानिक तरलता अनुपात एसएलआर लचिलो हुने, अन्तर्राष्ट्रिय अभ्यासको अनुरूप रहने गरी आधार दरको उन्नत विकल्पमा जान सुझाव दिएको छ। राष्ट्र ब्याङ्कले हाल लागू गरेको 0.50% को counter cycling buffer capital buffer CB स्थगित गर्न निर्देशित क्षेत्रको लगानी सीमा घटाउन पनि सुझाव दिएको छ। जोखिम व्यवस्थापन र अन्य वित्तीय स्थायित्वका लागि खराब कर्जाको हकमा यसको नोक्सानी व्यवस्थामा केही कडाइ गर्नु स्वाभाविक भए पनि कर्जाको किस्ता नियमित भएका असल कर्जाको हकमा भने यो कम कायम गर्नु व्यावहारिक दृष्टिले उचित हुने पनि परिसंघको तर्क छ। असल कर्जाको हकमा भने हाल रहेको 1.2% कर्जाको नोक्सानी व्यवस्थालाई 1%मा कायम गर्नुपर्ने पनि सुझाव परिसंघको छ। ऋणको आय तथा कर्जा भुक्तानी योग्यता र धितोका आधारमा ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रदान गर्ने हुँदा 100% भन्दा कुनै पनि कर्जाको जोखिम भार कायम नगर्न, माथि कुनै पनि कायम नगर्न सुझाव दिएको छ। मौद्रिक नीति बनाउन राष्ट्र ब्याङ्कभित्र छुट्टै मौद्रिक नीति समिति गठन गर्न, सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्न आग्रह गरिएको छ। साथै निष्क्रिय कर्जाको वर्गीकरण तथा त्यस अन्तर्गत समूहको कर्जामा सम्बन्धमा गरिएका सम्पूर्ण नयाँ प्रावधानहरू खारेज गर्न, चालु पुँजी कर्जाको प्रावधान तत्कालको लागि स्थगित गर्न पनि परिसंघले आग्रह गरेको छ भनेर यो विषयमा यो नेपाली पैसामा भनियो। मैले आजै समाचार चाहिँ पुरै पढेँ। आजको प्रमुख मुद्राको विनिमय दर कति छ भन्ने पनि खबर रहेछ, जसमा विश्वभरिका देशका मुद्राहरूको नेपाली रुपियाँलाई कन्भर्ट गरेर खरिद र बिक्री मूल्य देखाइएको छ। यो पनि नेपाली पैसामा छ। नयाँ सरकार गठनसँगै नेप्सेको प्रदर्शन अब कस्तो रहला भनेर एउटा विश्लेषण रहेछ नेपाली पैसामा। यो साता शेयर बजारले केही उत्साह जगाउने काम गर्यो। करिब एक वर्षपछि नेप्से सूचक 2200 को मनोवैज्ञानिक बिन्दुमाथि बस्न सफल भयो। यससँगै बजारमा नयाँ आशा र विश्वास पैदा भएको छ। सूचकसँगै दैनिक कारोबार रकममा पनि उत्साह देखिएको छ। यो साताको अन्तिम दिन बिहिबार 7 अर्ब रुपियाँको कारोबार हुन पुगेको छ, जुन 6 महिना यताकै उच्च कारोबार हो। यी तथ्यहरूले पनि आगामी दिनमा सकारात्मक माहौलको सङ्केत गर्दैछ, तर यसरी बढेको बजार र कारोबारले रकमले पनि क्रमशः निरन्तरता पाउँदै जानुपर्ने हुन्छ। सूचकसँगै कारोबार रकम पनि समग्रतामा वृद्धि हुँदै जानुपर्छ। बजारमा केही करेक्सनहरू त स्वाभाविक हुन्छन्। बुलरनका लागि यस्तै आगामी दिनमा नीतिगत अवरोधहरू पनि हट्नुपर्ने हुन्छ भनेर विश्लेषण अलि लामै छ, मैले एक दुई प्याराग्राफ मात्रै पढेँ। चेम्बरद्वारा मौद्रिक नीतिमा 39 बुँदे सुझाव पेश, अर्थतन्त्र चलायमान हुने गरी मौद्रिक नीति ल्याउने गभर्नरको भनाइ भनेर गभर्नरले अब चाहिँ गतिलो गर्छु भनेर भन्नुभएको भइछ, जुन कुराहरू आज विभिन्न पत्र पत्रिकाहरूले पनि लेखेका छन्। नेपाल चेम्बर अफ कमर्सले आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा समावेश गर्नुपर्ने विषय समेटिएको 39 बुँदा सुझाव नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई पेश गरेको छ। चेम्बरका अध्यक्ष कमलेश कुमार अग्रवालले आर्थिक र वित्तीय क्षेत्रलाई चलायमान बनाउने सहयोग हुने गरी गभर्नर अधिकारीलाई सुझाव दिएको बताएका छन्। नेपाल चेम्बर अफ कमर्स ले गभर्नर अधिकारीको उपस्थितिमा निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूलाई बोलाएर मौद्रिक नीतिमा समेटिनु पर्ने विषयबारे बृहत अन्तर्क्रिया समेत गरेको थियो भनेर भनिएको छ यो नेपाली पैसाको खबरमा। कालीगण्डकी करिडोर 3 दिनदेखि अवरुद्ध भन्ने शीर्षकको ढोरपाटन बागलुङको अर्को खबर छ। कालीगण्डकी करिडोर 3 दिनदेखि अवरुद्ध छ। यही असार 26 गतेको भारी वर्षाका कारण विभिन्न ठाउँमा पहिरो खसेपछि करिडोर अवरुद्ध भएको हो। करिडोरको बागलुङ नगरपालिका 10 दबल्याङमा सडकको बीच भागमै पहिरोले भासिएको छ। सडक अवरुद्ध हुँदा दक्षिणी बागलुङसँग सिधा यातायात विच्छेद पनि भयो। असार 21 गते खसेको पहिरोले सडक भासिएपछि 5 दिनसम्म अवरुद्ध बनेको करिडोर असार 26 गते करिब 3 घण्टा सञ्चालनमा आएको थियो। सडक मर्मतका लागि मेसिन र कामदारहरू खटाइए पनि वर्षाका कारण काम गर्न समस्या भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी निरीक्षक बसन्त भुजेलले जानकारी दिएका छन् भनेर भनियो। कालीगण्डकी करिडोर 3 दिनदेखि अवरुद्ध छ भन्ने कुरा नेपाली पैसाले उल्लेख गर्यो। खराब कम्पनीलाई पनि हतार हतारमा हकप्रद निष्कासन अनुमति दिँदै धितोपत्र बोर्ड लगानीकर्ता फेरि पासोमा पर्ने खतरा भनेर फेरि यहाँ देखिएको छ, जसमा एकेजेसिएल र हुर्जा भनेर ब्राकेटमा तल लेखिएको छ। नेपाली पैसा अगाडि लेख्छ, हकप्रद सेयरका नाममा फेरि जस्तो पाए त्यस्तै कम्पनीले लगानीकर्ताबाट पुँजी सङ्कलन गर्ने खतरा बढेको छ। त्यसबाट अन्ततः फेरि पनि लगानीकर्ताले नै मारमा पर्ने सम्भावना बढेर गएको छ। विगतमा पनि वित्तीय अवस्था निकै खराब भएका कम्पनीहरूले जति मन लाग्यो त्यति नै अनुपातमा हकप्रद जारी गर्न नियामकले अनुमति दिएर लगानीकर्ताहरूको ढाड सेक्ने काम भएको छ। अहिले धितोपत्र बोर्डमा पाइपलाइनमा रहेका तथा अनुमति पाएका केही कम्पनीहरू हेर्दा यस्तै अवस्था फेरि दोहोरिन सक्ने सङ्केतहरू देखिएका छन् भनेर भनिएको छ। के भने होला, धितोपत्र बोर्डले त अन्तिममा दिन्छ, त्योभन्दा अगाडि विद्युत नियमन आयोग भन्ने छ। जे पनि भनेको छ, जस्तो पनि भनेको छ, जिन्दगीमा एउटालाई दोष दिएको छ, एउटालाई दोष दिनु हुँदैन भन्ने कुरा यिनलाई कसले भन्छ, तिमीलाई कसले भनिदियो भन्ने कुरा पनि छ। भन्दै भन्दै हामी आज नेपाली पैसालाई पनि यति नै बिट मारौँ लागौँ। अब सेतो पार्टीका केही समाचार छन् भने त्यतातर्फ। अब सेतो पार्टीका केही खबरहरू, शीर्षकहरू पनि पढ्नु पर्यो भन्दा अगाडि आउँदाखेरि 24 घण्टा खुल्न किन सकेनन् ठमेल र दरबारका पसलहरू भनेर एउटा विश्लेषण रहेछ। भाडामा बस्नेको पनि कति मान्छे आएका भनेर एउटा यो सायद हिजो शनिबार भएर होला यो पनि रहेछ, यसलाई पनि पढ्छु मैले। डुबानबाट विस्थापित भएकाहरू भन्छन् ज्यान जोगियो तर के खाएर बाँच्ने भन्ने कुराहरू छ यो डुबानमा तराईतिर परेका जनताहरूको। त्रिशुली किनारमा प्रियजनहरू पर्खेर बसेकाहरू भनेर तस्बिर पनि यो सेतो पार्टीले प्रकाशन गरेको छ। भन्दै भन्दै एउटा खबर चाहिँ पढिहालौँ जस्तो लाग्यो, जुन हो एउटा कोठामा खानेकुरा बनाएर पुर्याउँथे, एक वर्षमै खोले रेस्टुरेन्ट भन्ने शीर्षकको दुईजना व्यक्तिको फोटोसहित आमाज किचन भनिएको छ लोगोमा। विशाल शर्मा र स्मृति नेउपानेले एक वर्षसम्म क्लाउड किचन मार्फत खानाका अनेक परिकारहरू खुवाए। काठमाडौँको क्षेत्रपाटीमा एउटा कोठामा खानेकुरा बनाएर उनीहरू ग्राहकको हात हातमा पुर्याउँथे। कुनै एक ठाउँमा खानेकुरा बनाउने र ग्राहकको माग अनुसार डेलिभरी गर्ने अवधारणा क्लाउड किचन हो। यसमा अनलाइन र फोन मार्फत अर्डर गर्न सकिन्छ। विशाल र स्मृतिले एक वर्ष यसै गरी काम गरेपछि अहिले यो आमाज किचन रेस्टुरेन्टको रूपमा सुरु गरेका छन्। धेरैले रेस्टुरेन्टको माग गरेकोले खोलेका हौँ, विशाल भन्छन्। ललितपुरको झम्सीखेलमा खुलेको आमाज किचनमा सुरुवाती लगानी 15 लाख रुपियाँ भएको उनले बताएका छन्। यहाँ यस एक पटकमा 40 जना बसेर खाना मिल्ने ठाउँ छ। आमाज किचनको मुख्य आकर्षण बिरयानी र तन्दुरी हो। बिरयानी र तन्दुरीका पारखीहरू नै धेरै आउनुहुन्छ। विशाल भन्छन्, बिरयानी भन्नासाथ भारत जोडिन्छ। आजकल सबैजसो रेस्टुरेन्टमा विभिन्न स्वादमा बिरयानीहरू पाइन्छ। हामी कहाँ भने भारतको विशेष गरी पुणेको स्वादको बिरयानी पाइन्छ। म पुणे बस्दा बनाउन सिकेको थिएँ। आमाज किचनमा chicken, mutton, veg, paneer, fish र तन्दुरी बिरयानी बनाइन्छ। परिकार अनुसार मूल्य 180 रुपियाँदेखि 450 रुपियाँसम्म छ। यी मध्ये सबैभन्दा धेरै चलेको मटन बिरयानी हो। बिरयानी र तन्दुरीसँगै यहाँ नेपाली खाना र खाजा पनि पाइन्छ भनेर भनिएको छ। र ती खानाहरूको फोटो हेर्दै खाउँ खाउँ लाग्ने फोटो र सहित यो खबर सेतो पार्टी लेखेको रहेछ। नानी बाबी गुरुङले खिच्नुभएको फोटो हो भन्ने कुरा पनि हामीले देख्यौँ। आमाज किचन जुन झम्सिखेलमा रहेको छ भन्ने कुरा पनि आयो। सेतोपाटीको अर्को खबर छ, भाडामा बस्नेकोमा पनि कति मान्छे आएका भनेर यो गुनासो गरिएको खबर पनि सेतोपाटीमा छ, यो विचार जस्तै छ। झिसमिसे बिहानीमा मर्निङ वाक गर्ने क्रममा त्यहाँ त्यही भिडबाट आएको एउटा आवाज टक्क कानमा अट्कियो, यी भाडामा बस्ने गाउँमा पनि कति मान्छे आएका। मैले यसो मुन्टो घुमाएर त्यो आवाज आएतिर एक नजर लगाएँ, तर त्यहाँ धेरै महिलाहरू थिए जो त्यो कसैले भन्यो भन्ने चाहिँ ठ्याक्कै ठम्माउन भने सकिनँ। त्यो आवाजले मलाई आजभन्दा एक दशक अगाडिको मेरो डेरावाल चक्करे जीवनलाई एकपटक सम्झिने अवसर दियो। सुरुमा हाम्रो बुद्धनगरको दुई कोठे डेराबाट काठमाडौँको बसाइँ सुरु भएको थियो। एउटा कोठामा म र मेरो श्रीमान अनि मेरो बच्चा बस्ने गर्थे भने अर्को कोठामा किचन र आमा सुत्नको लागि एउटा बेड थियो। आमालाई किचनमा अलि अप्ठ्यारो भएको महसुस गरी हामीले त्यहाँबाट कोठा सर्ने निदो छिट्टै गरी पनि हाल्यौँ। भर्खर काठमाडौँ आएको आफूलाई कुनै आइडिया भएन। श्रीमानलाई कोठा खोज्न भनेको उहाँले त्यही ठिक डेरा छ, त्यही ठिक छ, डेरा पनि कहाँ भने जस्तो सबै मिलेको पाइन्छ, एडजस्ट गर्ने हो भनेर टारिदिनु भयो। सीतापाइलामा मेरो नन्दबहिनी बस्नुहुन्थ्यो, उहाँलाई फोन गरेर सहयोग मागेँ। त्यसको एक दुई दिनमा नन्दबहिनीले फोन गरेर कोठा हेर्न आउन भन्नुभयो। म कति पनि ढिला नगरी त्यहाँ गएँ। सीतापाइला चोकदेखि करिब 2 किलोमिटर बाहिर नन्दबहिनी बस्ने एउटै नजिकै एउटा घरमा दुईवटा बेडरुम, किचन र लिभिङ रुम सहितको एउटा व्यवस्थित फ्ल्याट देखेर हुन्छ भनिदिएँ। कोठा भाडा ठिकै थियो, बिजुली पानी केही पनि तिर्न नपर्ने थियो भनेर सुरु गरिएको छ। यो शीर्षक नै काफी छ, भाडामा बस्नेकोमा पनि कति मान्छे आएका भनेर यो हामीले सेतोपाटीबाट लिएका थियौँ। कहिलेकाहीँ यस्ता कुराहरू पढ्दाखेरि साथीहरूलाई दिक्क पनि लाग्न सक्छ, तर जुन यस्ता कुराहरू पढ्दा आफ्नो भाडामा बस्ने जिन्दगीको पनि सम्झना झलझली आउँछ भन्ने कुरा पनि त्यही कारणले गर्दा हामीले पढेका हौँ। अब रातो पार्टीका केही खबरहरू छन् जहाँ देशका मुख्यमन्त्री र प्रधानमन्त्रीको अवस्थाको विषयमा धेरै चर्चा गरिएको छ। केही शीर्षकहरू चाहिँ हेरौँ, त्योभन्दा अगाडि म्युजिक। रातो पार्टीको पहिलो खबर चितवन दुर्घटनाकै छ। सिमलतालमा पहिरो बेपत्ता बसको खोजीमा जुटे सुरक्षाकर्मी आजबाट ठुलो चुम्बकको प्रयोग गरिँदै भनिएको छ। यो वाटर ड्रोन अनि त्यसपछि गोताखोर हुँदै हुँदै ठुलो चुम्बक हुँदै अब ठुलो चुम्बक आइपुग्यो। त्यही खसेकै ठाउँमा खोज्छन्, त्यत्रो बाढीले त बस त्यहाँ पुरो राखेको छैन, भाटाले खोजेर भेटाइन्छ भनेर आफन्तहरूले गरेको गुनासो हामी अघि भर्खरै अनलाइन खबरमा पढेका थियौँ। यसमा पनि लगभग लगभग त्यस्तै किसिमले विश्लेषण गरिएको छ। राष्ट्रपतिले आज नयाँ प्रधानमन्त्री नियुक्त गर्ने भनिएको छ। हिजो शुक्रबार बेलुका देशका दुई दल नेपाली काङ्ग्रेस र एमालेका शीर्ष नेताहरू राष्ट्रपति पौडेललाई त्यो बुझाउन जाँदै गर्दा खिचेको फोटोसहित यो रातो पार्टीले खबर लेखेको छ। बागमती प्रदेश सरकार सम्बन्धी एउटा खबर छ। मुख्यमन्त्री जमरकटेलले आइतबार विश्वासको मतको लागि मिति तय गर्ने भनिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले साउनको पहिलो साता नयाँ सरकार निर्माणको मार्ग खुला गर्ने तयारी गरेका छन्। उनले प्रक्रियागत रूपमा नै नयाँ गठबन्धनलाई सरकार निर्माणको वातावरण तयार गर्ने योजना बनाएको बताएका हुन्। विश्वासको मत लिने विषयमा तत्काल मिति तय नगरिएको बताउँदै उनले सत्ता गठबन्धनका दलहरूबीच छलफल गरेर निर्णय गर्ने जानकारी दिएका छन् भनेर भनियो। यो रातो पार्टीको खबर हो। जमरकटेल पनि साउनको पहिलो हप्तामा चैट हुने भए। साना दलले समेत किन पत्याएनन् प्रधानमन्त्री प्रचण्डलाई भनेर विश्वासको मतको विषयमा विश्लेषण छ रातो पार्टीमा। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले शुक्रबार संसदमा विश्वासको मत लिए। उनलाई आफ्नै पार्टीसहित माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै समर्थन गर्यो। यी तीन पार्टी मिलाएर प्रधानमन्त्री प्रचण्डको कुल मत 63 थियो। संसदमा उपस्थित 258 जना सांसद मध्ये 194 जना उनको विपक्षमा उभिए, एकजना सांसद भने तटस्थ बसे। दुई ठूला दलले गठबन्धन बनाएर प्रचण्डलाई प्रधानमन्त्री पदबाट हटाउने सहमति नै गरेपछि विश्वासको मत पाउने सम्भावना कदापि थिएन। तर साना दल जो दुई दललाई सहमतिमा सहभागी पनि थिएनन्, ती दलले पनि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएनन्। तीमध्ये कतिपय यस्ता दल छन् जसले प्रधानमन्त्री प्रचण्डलाई सुरुदेखि नै साथ दिँदै आएका थिए। ती पार्टीले प्रधानमन्त्री प्रचण्डबाट एकपटक पनि सहयोग भने पाएनन्। रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीलाई प्रधानमन्त्री प्रचण्डले ठुलो सहयोग गरेका थिए, तर उनीहरू समेत प्रचण्डको साथमा रहेनन् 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 भनेर विश्लेषण गरिएको छ। प्रचण्ड कता गएर कहाँ नेतृत्व हुने होला भन्ने कुराहरू यस्तै यस्तै छ। अब हामी रातो पार्टीलाई पनि यतिमै बिट मार्छौँ। हेर्नुहोस्, अब हामी एकछिन लाग्छौँ यो आर्थिक अभियान दैनिकका केही खबरहरूतर्फ। त्योभन्दा अगाडि प्याट्टै म्युजिक।
अब जाउँ हामी अभियान दैनिकका केही खबरहरू। अभियान दैनिक भन्छ एमाले अध्यक्ष ओलीको नेतृत्वमा नयाँ सरकार गठन हुँदै सोमबार शपथ लिने तयारी भनेर अभियानले लेखेको छ। अघि रातो पार्टी 20 सालतिर हेऱ्यो भने आजै बेलुका भनिएको छ। अभियानले सोमबार शपथ लिने भन्ने कुरा लेखेको रहेछ। यसपछि अर्को खबरतिर लागौँ। सिमलताल पहिरो, नारायणीमा भेटिएको सब बेपत्ता बसका यात्रु भएको पुष्टि भनेर नारायणीमा त्यति धेरै तल बस सब भेटिँदा ती पनि बसकै यात्रु हुन् भनेपछि अब त्यहीँ बाटो घुसाएर खोज्नुको कुनै तात्पर्य छैन भनेर आफन्तले भनेका छन्। रुख कटान गर्न नपाउँदा तनहुँ जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माण प्रभावित भएको रहेछ। यो खबर दमौलीबाट छ। 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजना अन्तर्गत प्याकेज 3 को काम प्रभावित भएको छ। प्याकेज 3 अन्तर्गत प्रसारण लाइन निर्माणको काम वन क्षेत्रका कारण प्रभावित भएको हो। वन क्षेत्रको जग्गा प्रयोग र त्यहाँ रहेका रुख बिरुवा हटाउन स्वीकृति नपाउँदा प्रसारण लाइन निर्माण कार्य प्रभावित भएको आयोजनाका प्रमुख निमित्त प्रमुख श्यामजी भण्डारीले जानकारी दिएका छन् भनेर भनियो। यो तनहुँ जलविद्युत आयोजनाको कुरो हो। यसपछि अर्को खबरतिर लागौँ। किर्तिपुरको चोभार गल्छीमा उर्लेको बागमती भनेर चोभारको गल्छीमा बागमती उर्लेको र त्यो बीचमा ढुङ्गामा उभिएर छाता ओढेर हातमा लट्ठी टेकेर उभिँदै गरेको व्यक्तिहरूको फोटो र सहित यो अभियान दैनिकले फोटो सामग्री प्रसारण गरेको रहेछ। फोटो खिच्न, भिडियो खिच्न यो बर्खा उर्लेको बेलामा जाँदाखेरि काल नजिकै आयो भने प्याट्ट परिन्छ भनेर यिनलाई कसले सम्झाउने भन्ने कुरो पनि छ। फोटो हेर्दा अलिक खतरनाकै देखिएको छ। पृथ्वी राजमार्ग राति 10 बजेदेखि बिहान 3 बजेसम्मलाई बन्द हुने भन्ने खबर रहेछ। यो पनि अभियान दैनिकमै छ। सडक विभागले पृथ्वी राजमार्ग अन्तर्गत नौबिसे मलेखु सडक खण्डमा पर्ने गणेश खोला, डाङडुङ खोला, खोस्टे खोला, पोखरे खोलाका पुल निर्माण गर्नुपर्ने भएकोले राति 10 बजेदेखि बिहान 3 बजेसम्म बन्द गर्ने भएको हो भनेर भनिएको छ। यो अभियान दैनिकको कुरो हो। यो साता 4%ले बढ्यो नेप्से कारोबार रकम पनि करिब 29 अर्ब भनिएको छ। यो साताको विश्लेषण गरिएको रहेछ, जसमा भनिएको छ सातागत परिसूचकको तुलना गरिएको रहेछ। नेप्से 4%ले बढेको रहेछ, सेन्सिटिभ 4.53ले बढ्यो, कारोबार रकम 27.18 अर्ब भनिएको छ। कारोबार किता हेऱ्यो भने 6.53% फरक रहेछ, 27%ले बढेको रहेछ यो कारोबार रकम। औसत कारोबार रकम हेऱ्यो भने पनि 27%ले बढेको छ। औसत कारोबार किता हेऱ्यो भने 6.53%ले बढेको रहेछ। कुल बजार पुँजीकरण भने 4%ले बढेको भनेर भनियो। वित्त र व्यापारिक समूहको परिसूचक घट्यो भनिएको छ। व्यापारिक समूह र वित्त समूहको परिसूचक घटेको रहेछ अघिल्लो हप्ता भन्ने कुरा पनि यसमा उल्लेख गरेको छ। साताव्यापी समूहगत परिसूचकमा आएको परिवर्तन भनियो। सबैभन्दा धेरै बढ्ने लघुवित्त छ, त्यसपछि ब्याङ्किङ अनि जीवन बिमा। जिन्दगीमा ब्याङ्किङ पनि दोस्रो नम्बरमा परेछ, हेर्नुहोस् यस्ता दिन पनि देखिँदो रहेछ भने वित्त र व्यापार घटेको रहेछ। वित्त 0.53 र व्यापार 3.65%ले घटेको कुराहरू पनि यो अभियान दैनिकले उल्लेख गरेको छ। प्रधानमन्त्री प्रचण्डको दाबी देशको आर्थिक अवस्था सुधार भएको छ। तिमीलाई चोरा खन्ती व्यापार छोड्नुपर्ने बेला भइसक्यो, अझ सुधार आएछ भन्छौ भनेर पल्ला गरे मालदाईले भन्दै हुनुहुन्थ्यो भन्ने कुरा पनि मैले भनिहालेँ। रुख कटान गर्न नपाउँदा भन्ने कुरा त मैले अघि भर्खरै पढेँ। आइएमएफले को कुरातिर लागौँ, हेर्नुहोस् प्याट्टै घन्टी बजौ। आइएमएफले विस्तारित कर्जा अन्तर्गत नेपाललाई 5 अर्ब 53 करोड दिने भनेर नेपाललाई थप कर्जा दिने भएछ आइएमएफले। यो पनि अभियान दैनिकले लेखेको छ। भने कारोबार दैनिकतिर लाग्दा कोरिया उडानका लागि बोलपत्र आह्वान भनिएको रहेछ। यो पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय रोजगार अनुमति प्रणाली इपिएस मार्फत दक्षिण कोरिया जाने श्रमिकहरूको लागि बोलपत्र आह्वान गरेको हो भनिएको छ, सायद कम्पनीको लागि होला। आइतबार एमाले अध्यक्ष प्रधानमन्त्री बन्दै भन्ने कुरा पनि कारोबार दैनिकमा छ। प्रतिनिधि सभाको अर्को बैठक सोमबार बस्ने भनिएको छ। आइतबार 3 बजे भने हो कि सोमबार 3 बजे भने हो? सोमबार 3 बजे, आइतबार 3 बजे भनेको सोमबार 3 बजे सारियो भनिएको छ। देशका विभिन्न ठाउँमा सडक अवरुद्ध भएको छ भन्ने कुरा त हामीले अघिदेखि पढ्दैछौँ, यो पनि कारोबार दैनिकमा उल्लेख गरिएको छ। भन्दै भन्दै हामी लाग्छौँ नयाँ पत्रिकातिर। नयाँ पत्रिकामा जहिले पनि एउटै टेन्सन छ, नारायणगढ मुगलिन सडक खण्डमा किन जान्छ वर्षेनी पहिरो भनेर यो खबर पनि बोलिएको छ, लेखिएको छ, भनिएको छ। नारायणगढ मुगलिन सडक नागरिकका लागि सधैँ धराप छ भनेर भनियो। जुन विगतको डेटा 75-76 यता 379 पहिरो र दुर्घटना, 117 जनाको मृत्यु, 978 जना घाइते भनेर यस्तो खबर छ, दुःखद खबर। हेर्नुहोस् यो नारायण मुगलिन सडक खण्ड ज्यान मारा जोखिम भो। हात नठडाउनु होला हजुर, हात ठडायो भने बडो समस्या छ तान्नको लागि। हाम्रो गौरवजी पनि कथा निस्किनु भयो। सिमलताल दुर्घटना 50 किलोमिटर तल गोलाघाटमा 1 र गैँडाकोटमा 2 शव भेटिए भनेर भनिएको छ। यो सिमलतालमा खसेको बसका यात्रुहरू तल 50 किलोमिटर तल गएर भेटिए भनेर भनिएको छ यो नयाँ पत्रिकामा। बिजुली निर्यातमा नयाँ रेकर्ड, भारतमा दैनिक 800 मेगावाटसम्म बिजुली निर्यात। ओहो गजब भएछ ल, यो चाहिँ पढौँ है, यो चाहिँ गजब भएछ, यो पनि पढ्नुपर्छ। हेर्नुहोस् यो खबर के हो भन्दाखेरि यो कलेजको विज्ञापनले पनि प्याट्टै अप्ठ्यारो पार्यो। भारतीय बजारमा दैनिक 800 मेगावाटभन्दा बढी विद्युत निर्यात भइरहेको छ। प्री मनसुन सुरु भएसँगै प्राधिकरणले गत 14 जेठबाट भारतमा यस सिजनको विद्युत निर्यात सुरु गरेको थियो। त्यसबेला 400 मेगावाटसम्म विद्युत निर्यात भएको थियो, तर बीचमा गर्मी अत्याधिक हुँदा स्वदेशी माग बढ्न गई विद्युत निर्यात रोकिएको थियो। पछिल्लो समय भएको वर्षाले खोलाहरूमा पानीको बहाव बढेको छ। गत हप्ता बाढीका कारण बन्द गरिएका अधिकांश जलविद्युत परियोजना सञ्चालनमा आइसकेका छन्। अधिकांश जलविद्युत परियोजनाबाट पूर्ण क्षमतामा उत्पादन हुन थालेपछि स्वदेशमा खपत भएर बढी भएको बिजुली भारत निर्यात गर्न थालिएको छ। गत आइतबार यता भारतमा 700 मेगावाटभन्दा बढी विद्युत निर्यात हुन थालेको छ। शुक्रबार अर्थात् 29 असारमा भने अधिकतम 812 मेगावाटसम्म विद्युत भारतमा निर्यात भएको नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क छ भनियो। ल, जिन्दगीमा यो जलविद्युत क्षेत्रका लगानीकर्तालाई खुसीको खबर रहेछ। नयाँ पत्रिका दैनिकको मैले प्याट्टै पढेर सकेँ। बाल श्रमिकको विषयमा सर्वोच्चको परामर्श, बालबालिकाको निर्णय नै सर्वोत्तम हुन्छ भनेर यो खबर नयाँ पत्रिकाले लेखेको छ। अस्ति यो विषयमा सांसदले नै लगेर पाले भन्ने कुराहरू पनि हामीले सुनेका थियौँ। भन्दै भन्दै आजका लागि नयाँ पत्रिकालाई पनि सक्यौँ। लाग्छौँ हामी कान्तिपुर दैनिकतर्फ। अब कान्तिपुर दैनिकको आजको पहिलो पृष्ठतिर लागौँ। सिमलतालमा भक्कानी रहेछन् बेपत्ताका आफन्त भनेर आफन्तहरूको रुवावासी गर्दै गरेको फोटोसहित यो कान्तिपुरले आजको बक्स न्युज बनाएको छ। शनिबार साँझसम्म 2 शवको मात्रै शनाखत भएको छ। 2 बससहित अझै 46 जना बेपत्ता, 51 यात्रुमध्ये 3 जनाले पौडिएर ज्यान जोगाएका थिए भनेर भनिएको छ। यो दुःखद खबर पहिलो पृष्ठमा फोटोसहित छ भने अर्को खबरतिर लाग्दा चौथो पटक प्रधानमन्त्री बन्दैछन् ओली, मन्त्री छान्न गठबन्धनको गृह कार्य भनिएको छ। यो पनि पहिलो पृष्ठमा छ। 1.5 दशकदेखि देश विदेशका परिकारहरू पस्किरहेको फुडमान्डु भनेर यो मेड इन नेपालको कन्सेप्ट विषयमा फुडमान्डुको खबर छ, जसमा फुडमान्डुका संस्थापकको फोटोसहित यो खबर लेखियो। नक्कली लाइसेन्स रद्द गराउन सीआईबी धाउनेमा सरकारी कर्मचारी बढी भनिएको छ। यो पनि यस्तो बेहाल छ, 2 वर्ष भइसक्यो लाइसेन्स, ओरिजिनल लाइसेन्स बनाउन दिएको, अहिलेसम्म पाएका छैनन् जनताले, यस्तो ताल छ हेर्नुहोस्। सत्ताको दुरुपयोग गरी कान्तिपुरमाथि जोसुकैले धावा बोले पनि कर्तव्यबाट विचलित हुँदैनौँ भनेर भनिएको छ। व्यक्तिको नाम हो कैलाश सिरोहिया। अब बहुमान निस्के, अब यिनकै दिन छन् हेर्नुहोस्, अब के के हुने यो बिस्तारै हेर्न पाइन्छ। भन्दै अर्को खबरतिर लागौँ। त्रिवी परीक्षाको नतिजा 90 दिनमै भनिएको छ। अब त्रिवीको परीक्षाको नतिजा 90 दिनमै आउँछ भन्ने कुरा आयो। सडक सुरक्षा र सडकमा सुरक्षा, सडकको सुरक्षा र सडकमा सुरक्षा भन्ने विषयमा सम्पादकीय रहेछ। सङ्कटले जन्माएको फेरि पढ्छु यसलाई, सङ्कटले जन्माएको स्वाभाविक गठबन्धन भनिएको छ। गोपाल खनालले लेख्नुभएको लेख हो, जसमा केपी शर्मा ओलीलाई शेरबहादुर देउवाले कलम सिग्नेचर गर्न कलम दिँदै गरेको फोटोसहित यो लेख छ भित्री पृष्ठमा कान्तिपुरको। घातक मनसुनी वर्षा भनिएको छ सम्पादकलाई चिठीमा भने लोकतन्त्रमा तानाशाही वा निरङ्कुश नायक वाञ्छनीय हुँदैन भन्नुभएको छ। यी को हुन् भन्दा प्रमोद मिश्र करिब 3 दशकदेखि अमेरिकामै प्राध्यापन गर्छन् भनिएको छ। अमेरिकाको ड्युक विश्वविद्यालयबाट अङ्ग्रेजी साहित्यमा विद्यावारिधि गरेका प्रमोद मिश्र भनिएको छ। उहाँको अन्तर्वार्ता पुरै पेजमा आएको रहेछ। युगको साँचो लिएर थिएटरतिर भनिएको छ। यो कला सम्बन्धी खबर हो, पुरै पेजमा छ हेर्नुहोस्। 11 महिनामा भित्रियो प्रतिबद्धताको 15% मात्रै विदेशी लगानी भनिएको छ। नेपालमा वैदेशिक लगानी कति आयो भन्दा 15% आयो 11 महिनाको हिसाबमा भन्दाखेरि भन्ने कुरा आयो। बचत पत्रको पैसा फिर्ता लिन आउँदैनन् लगानीकर्ता। ल हेर्नुहोस्, कसैले बचत पत्रमा लगानी गर्छ भने पैसा फिर्ता लिन आएनन् भन्ने गुनासो पनि पत्रिकामा छापिएको छ। चितवनमा घट्दै धान खेती भनेको जम्मै प्लटिङ गरेपछि काँडा बढोस् भन्ने कुरा कसले भनिदिने, तिमीलाई कसले भनिदिने। 20 वर्ष अघिसम्म 30,000 हेक्टरमा धान खेती हुने गरेकोमा अहिले 22,500 हेक्टरमा सीमित छ। किसान केरा खेतीतर्फ र माछा पालनमा आकर्षित भएका छन् भनिएको छ। त्यो पनि राम्रो, नगदे बाली लगाउनु नराम्रो होइन। हेर्नुहोस्, सवारी चालक अनुमति पत्रको माग र छपाई बराबर भनिएको छ। जति माग छ छपाई पनि बराबर भनेको छ। अहिलेसम्म पाएन, 2 वर्ष भइसक्यो, चोरा खान्दियो, तलब खान्छौ, तिमीलाई डाम्ना हो भनेर हाम्रो will सरले भन्नुहुन्थ्यो कि हेर्ने आफै परेको छु यसमा 2 वर्षदेखि नपाएको, कसलाई के भन्नु। मन्त्री र व्यवसायीको स्वार्थमा वाणिज्यका महानिर्देशक फेरिएको फेरिए, यो चाहिँ अचम्म छ।
कुरा गरी साध्यै छैन, एउटा महादेशसँग आउँछ 3 महिना काम गर्छ, फेरि एउटा काम गर्छ भनेर योजना बनाउँछ, अर्को जान्छ। स्वागत गर्न र विदाई गर्न चाहिँ नेपालका यो व्यवसायिका संस्थाहरूलाई हम्मे हम्मे परेको कुरा पनि यो कान्तिपुरले भित्री पृष्ठमा लेखेको रहेछ। साउदीमा नेपाली श्रमिकको शव दफन प्रकरण क्षतिपूर्ति दिन र दोषीमाथि कारवाही गर्न साउदीको व्यवस्था भन्ने कुरा छ। यो खबर सिमलतालको थप समाचारहरू पनि भित्री पृष्ठमा लेखिएको छ। चौथो पटक ओली बन्दैछन् भन्ने कुराको थप समाचार पनि भित्री पृष्ठमा उल्लेख गरियो भन्दै महाभिडन्तमा उत्रिँदै स्पेन र इङ्ल्यान्ड भनेर सायद फाइनलको कुरो होला, यो कहिले छ, आज भोलितिर कहिले हो। महाभिडन्तमा उत्रिँदै इङ्ल्यान्ड र स्पेन भनिएको छ। युरोकपको खबर हो यो। निर्णायक हुन सक्ने 5 मोड भनेर पनि केही मोडहरू भनिएको छ। भन्दै भन्दै आजलाई कान्तिपुर दैनिक पनि पढेर सकियो। अब जाउँ बीच पार्टीका केही खबरतर्फ। नीतिगत र संरचनागत सुधारलाई ध्यानमा राखेर मौद्रिक नीति ल्याउन सुझाव भनेर बीच पार्टीले लेखेको छ, जुन नेपाल उद्योग परिसंघले सुझाव दिएको कुरा यो बीच पार्टीमा उल्लेख गर्यो। अघि हामीले पनि पढेका थियौँ। प्रधानमन्त्री ओलीको शपथ सोमबार, यी अनुहारलाई मन्त्री परिषदमा स्थान भनेर भनिएको छ। यी अनुहारलाई मन्त्री परिषदमा स्थान भन्ने ठाउँमा के छ भने हप्ता दिन अघि नै सत्ता समीकरणको लागि 7 बुँदा सम्झौता गरेको एमाले र काङ्ग्रेसले मन्त्रालय बाँडफाँडको बढी टुङ्गाइसकेका छन्। बीच पार्टीलाई प्राप्त जानकारी अनुसार एमाले प्रधानमन्त्री सहित 9वटा मन्त्रालय, काङ्ग्रेसले 9वटा मन्त्रालय र बाँकी सत्ता साझेदार दललाई दिने भएको हो। एमाले अर्थ, भौतिक संरचना लगायतका मन्त्रालय तथा काङ्ग्रेसले गृह, जलस्रोत, रक्षा, पर्यटन लगायतका, परराष्ट्र लगायतका मन्त्रालय पाउने गरी मोडालिटीको टुङ्गो लागिसकेको स्रोत बताउँछ। ओली नेतृत्वको सरकारमा एमालेबाट मन्त्री छान्न बालकोटमा छलफल तीव्र चलेको छ भने एमाले लिने 8 मन्त्रालयमा मन्त्री छान्न सचिवालयका सदस्यसँग शनिबार दिनभर छलफल चलायो। एमालेबाट अर्थमा विष्णु पौडेलको चर्चा बढी छ भने मन्त्री परिषदमा पदम गिरी, योगेश भट्टराईको पनि नामको टुङ्गो लागेको बताइसकिएको छ, तर मन्त्रालय भने टुङ्गो लागिसकेको छैन। यस्तै एमाले भित्र अवसर कम पाएका नेतालाई मौका दिनुपर्ने भन्दै पृथ्वी सुब्बा गुरुङको पनि मन्त्री परिषदको लागि चर्चा चलेको छ। सकेसम्म सोमबार नै केही मन्त्रीलाई लिएर प्रधानमन्त्रीको शपथ लिने तयारीमा ओली रहेका छन् भनेर भनियो। हामीलाई चाहिएको अर्थ हो, त्यो अर्थमा विष्णु बाजे आउने भए भन्ने कुरा बीच पार्टीले पनि लेख्यो। मान्डु हाइड्रो पावरको अध्यक्षमा रविन्द्रलाल श्रेष्ठ नियुक्त भएको रहेछन्। मान्डु हाइड्रो पावरको अध्यक्षमा रविन्द्रलाल श्रेष्ठ नियुक्त भएका छन्। कम्पनीको गत असार 28 गते बसेको सञ्चालक समितिको बैठकले सञ्चालक रहेका श्रेष्ठलाई नियुक्त गर्ने निर्णय गरेको हो भनेर भनियो। यो खबर पनि बीच पार्टीमा छ। मातृभूमि लघुवित्त वित्तीय संस्थाले सुरु गरे एकीकृत वित्तीय कारोबार भनिएको छ। एकीकृत वित्तीय कारोबार र शुभारम्भ कार्यक्रम भनेर पछाडि ब्यानरमा राखिएको छ। अगाडि अनुहार प्याट्टै चिनिहालेको अनुहार चाहिँ एउटा बमबहादुर मिश्रको मात्रै छ। मातृभूमि लघुवित्त वित्तीय संस्थाले एकीकृत कारोबार सुरु गरेको छ। किसान लघुवित्त वित्तीय संस्था र जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था एक आपसमा गाभी बनेको मातृभूमि लघुवित्त वित्तीय संस्थाको एकीकृत कारोबारको शुभारम्भ बिहिबार नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर बमबहादुर मिश्रको प्रमुख आतिथ्यतामा भएको हो भनेर भनियो। जसमा संस्थाका अध्यक्ष लोकराज शर्माको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा प्रमुख अतिथि मिश्रले नेपाल राष्ट्र ब्याङ्कले निर्देशन तथा उद्देश्य अनुरूप दुई कम्पनी मर्ज भई लघुवित्त संस्थाहरू मध्येको उत्कृष्ट, सबल र अग्रणी संस्था हुन सुझाव दिएका छन् भनेर बमबहादुर मिश्रले पड्काएछन् बम। अब जाउँ अर्को खबरतर्फ। रेस्टुरेन्टको ठग वेटरको कथा भन्दा कम छैन विद्युतको बक्यौता काण्ड, उद्योगीलाई 27 अर्बको लट्री भनेर भनिएको छ। एकातिर वेटर जस्तै देखिने डार्क स्केच बनाइएको छ र उनको हातमा प्लेटमाथि उद्योग भनेर लेखिएको छ भने कुलमान घिसिङको फोटो पनि सँगै छ। तपाईँ हाम्रो घरमा राखिएको मिटर रिडरले रिड गरेको युनिट बराबरको शुल्क नतिरे घरमा लाइन काटिन्छ। यसरी लाइन काट्नलाई त न त प्रधानमन्त्रीको आदेश चाहिन्छ, न त नेपाल विद्युत प्राधिकरणका हाकिम कुलमान घिसिङको नै आदेश। मात्र त्यस क्षेत्रको विद्युत वितरणको जिम्मेवारी पाएको शाखाले एउटा सामान्य अधिकृतको आदेशले काफी हुन्छ। अन्य संस्था र उद्योगको हकमा पनि यही कुरा लागू हुन्छ र हुनुपर्ने पनि त्यही हो। तर नेपाल विद्युत प्राधिकरणको सिङ्गो देश प्राधिकरणले सिङ्गो देशलाई अँध्यारोमा राखेर उद्योगलाई ट्रङ्क लाइनबाट विद्युत प्रयोग गर्न दिए बापत थप 67% शुल्क लिन नसक्नु आफैमा आर्थिक अपराध हो भन्ने कुरा सामान्य चेत भएको मानिसले पनि बुझ्न गाह्रो छैन। 73 साल साउन यता 67 उद्योगहरूले प्रयोग गरेको ट्रङ्क लाइन विद्युत महसुललाई लिएर यतिखेर मुलुकको व्यावसायिक माहौल नै बिगार्ने काम भएको छ। विद्युत प्राधिकरणले डाटा डाउनलोड गरेर रेकर्ड नराख्दा थप महसुल तिर्नुपर्ने उद्योगीहरू पनि अब महसुल नतिर्नेतर्फ केन्द्रित भएका छन् भने तिर्नुपर्ने उद्योगहरू पनि थप पीडित छन्। प्राधिकरणले 67वटा उद्योगले 27 अर्ब रुपियाँभन्दा बढी तिर्नुपर्ने दावी गर्दै आएको छ। मिटर रिडरले देखाएको शुल्क नतिर्दा आम नागरिकको घरको लाइन तुरुन्त काट्ने विद्युत प्राधिकरणले 73 साल भदौदेखि 77 साल वैशाखसम्मको ट्रङ्क लाइन प्रयोग गरेका उद्योगले प्रयोग गरेको विद्युतको तथ्याङ्क किन राखेन भन्ने कुरा नै अहिलेको अहम प्रश्न हो। रेकर्ड नराखे राज्यलाई करोडौं रुपियाँ नोक्सानी पुर्याउने कुनै पनि कर्मचारीलाई विद्युत प्राधिकरणले कारबाही समेत गर्न भने सकेको छैन भनिएको छ। धेरै लामो छ, मैले यति मात्रै पढेँ। यो अन्तिममा दोषी करार हुने यिनै कुलमान हुन् भन्ने कुरा हामीलाई आज होइन जमानादेखि लागिरहेको थियो भन्दै भन्दै हामी अर्को खबरतिर लागौँ। त्यो खबर हो क्लिकमान्डुतर्फ। अब भित्री समाचार पढेर भ्याइँदैन, हेडलाइन भए पनि पढ्छु म। यो साता सेयर बजार कता जान्छ भनेर प्राविधिक विश्लेषण आएर छ क्लिकमान्डुमा। ल हेर्नुहोस् है, बजार के बुल भयो कि भन्ने हेड थाहा हुन्छ। क्लिकमान्डुले बजारमा प्राविधिक विश्लेषण गरेछ नि सेयर बजारको। डेडिकेट ट्रङ्क लाइन विवाद 28 महिनाको स्थाबन्दी सुविधा दिने प्राधिकरण सञ्चालन समितिको निर्णय भनिएको छ। यो पनि अब तिम्रो पनि धेरै दिन छैन, अब पह 7-10 दिन। वाणिज्य ब्याङ्कहरूको नाफा 16%ले घट्यो, सबैभन्दा बढी नबिलको 6 ब्याङ्कले मात्रा बढाए भनिएको छ। यो अस्ति डेटा आएको थियो, यो कुरा पनि क्लिकमान्डुमा छ। वर्षान्तमा रिकभरीको जोडबल बालुवामा पानी, प्रोभिजनिङ राइट ब्याक गर्न नपाउँदा तनावमा ब्याङ्कर भनिएको छ। सूचना प्रविधिको विकासलाई प्राथमिकतामा राख्न महासङ्घ अध्यक्ष ढकालको आग्रह गरेका रहेछन्, यो कुरा पनि उल्लेख गरियो। 20 घण्टापछि धावन मार्गमा फर्काइयो चिप्लिएको बुद्ध एयरको जहाज, त्यो चिप्लेको होइन चिप्लाइएको हो भन्नु पनि मान्छे छन् नै डम्मै लएर हिलोमा खसालेछन्। हेर्नुहोस्, यो कुराहरू क्लिकमान्डुमा थियो। अब बिमा पोस्टतिर लाग्छौँ। प्रधानमन्त्री प्रचण्डको ल्यापटपबाट चोरिएको त्यो सूचना जसले प्रचण्डकै सरकार ढल्यो, लज्जा, यो पढ्नुपर्ने समाचार थियो। के रहेछ यो ल्यापटपमा, आफ्नै ल्यापटपबाट चोरिएको सूचना भन्ने कुरा आयो। प्रधानमन्त्री बन्ने प्रस्ताव लिएर केपी ओली राष्ट्रपति भवनमा भन्ने कुरा पनि हामीले पढिसक्यौँ, जसमा कुरा फोटोसहित उल्लेख गरेको छ। बिमा पोस्टले पनि चालु आर्थिक वर्षको 11 महिनामा वाणिज्य ब्याङ्कको मुनाफा उच्च गिरावट, नेपाल ब्याङ्कको 65%ले घट्दा अन्यको कति भनेर घटेको कुरा गरेर छ। नेपाल ब्याङ्कको अघिल्लो अप टु जेठ र जेठ 80 र अप टु जेठ 81लाई तुलना गरेर रहेछ डेटामा। नबिलको झन्डै 11%ले घटेछ, ग्लोबल लाइनको 22%ले घटेछ, प्राइम कमर्सियलको 10%ले बढेछ। हेर्नुहोस्, वाउ, राम्रो काम गरेछ। एभरेस्ट ब्याङ्कको 8%ले बढेछ। अघिल्लो वर्षभन्दा यो वर्ष राष्ट्रिय वाणिज्य ब्याङ्कको 31%ले घटेछ, प्रभु ब्याङ्कको 4.8%ले बढेको रहेछ। एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्कले 93%, त्यही भएर बढेको। बिहान बिहान फोन नगर्न आग्रह गर्छु, 8 बजीसम्म भनेको 8 भइसकेछ। स्ट्यान्डर्ड चार्टरको 3%ले घटेछ अघिल्लो वर्षको जेठ र अहिलेको जेठलाई तुलना गर्दाखेरि। हेर्नुहोस्, एनएमबी ब्याङ्कको 16%ले घटेछ, हिमालय ब्याङ्कको 16%ले घटेछ, लक्ष्मी ब्याङ्कको 27%ले घटेछ, सिद्धार्थ ब्याङ्कको 2%ले बढेछ, एनआइसी एसिया ब्याङ्कको 51%ले घटेछ, सिटिजन ब्याङ्कको 4.54%ले बढेको रहेछ, सानिमा ब्याङ्कको 22.68ले घट्यो, कुमारी ब्याङ्कको 43%ले घट्यो, नेपाल एसबिआईको 20%ले घट्यो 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 घट्यो, माछापुच्छ्रेको 23.61%ले घट्यो, नेपाल ब्याङ्कको 65%ले घट्यो, एग्रिगेटमा 16%ले घटेको देखिएको रहेछ। यो चालु आर्थिक वर्षको 11 महिनामा वाणिज्य ब्याङ्कको मुनाफामा उच्च गिरावट भनेर पछिल्लो 11 महिनाको तुलना गरिएको रहेछ, अप टु जेठ 2080 र अप टु जेठ 2081। पुँजी जुटाउन रिजर्भमा भएको रकम गणना गर्न दिने बिमा प्राधिकरणको निर्णय भन्ने कुरा आज। ल अब यतापट्टि के हुन्छ हेर्नुहोस्, जिन्दगीमा आजबाट बिमा पुँजी जुटाउन रिजर्भमा भएको रकम गणना गर्न दिने, तिमीलाई चोराएको नि दियो, यति बेला आएर बल्ल दिन्छ। हरे राम द्वारिका। अब जाउँ मेरो लगानीतर्फ। हेर्नुहोस्, मेरो लगानीमा के छ भन्दा तल्लो बिन्दुबाट 12.5% बढ्यो सेयर बजार, 2200को मनोविज्ञान तोड्न अझै सङ्घर्षरत, अब बजार कता जाला भनेर बुल भर्सेस बियर गरिएको छ। सेयर बजार र माया प्रेम भन्ने विषयमा सुभाष चन्द्र ढुङ्गानाको पनि कुरो छ। अहिले युट्युबतिर हेऱ्यो भने अन्तर्वार्ता अन्तर्वार्ता छ, कामकाज केही छैन, के जाति पाइनस के जाति के जाति कनाई भने जस्तो चुमचुम धेरै भएको छ नि यो सामाजिक सञ्जालका इन्फ्लुएन्सरहरू। हेर्नुहोस्, प्रचण्ड सरकार ढल्यो भन्ने कुराहरू पनि यतै छन्, मोदीका सुझावहरू छन्, प्रचण्डले गरेका गुनासाहरू छन्, यिनै नै कुराहरूले मेरो लगानी भरिएको छ। अब अर्थसञ्चारतिर लाग्दा के छ, यसले फेरि स्टाइल चेन्ज गरेछ, फ्याट्टै समाचार देखिन्छ। अघि पछि सुरु भयो मातृभूमि लघुवित्तको कारोबार भन्ने कुरा आयो, चेम्बरको सुझाव भन्ने कुरा छ, कलङ्कीको बर्गर हाउसलाई 2 लाख जरिवाना तोकेछ काठमाडौँ महानगरले, यो कुरा पनि छ भने त्रिशुलीमा खसेका दुवै बस अहिलेसम्म भेटिएन, खोजी कार्य स्थगित भनिएको छ। हिजोको कुरो फेरि आजबाट सुरु होला। क्यापिटल नेपालतिर लागौँ। क्यापिटल नेपाल भन्छ नाडा अटो सोमा नयाँ ब्रान्डबीच प्रतिस्पर्धा पक्का, 2 दर्जन इभी आउने भनिएको छ। यो क्यापिटल नेपालको कुरो हो। सगरमाथा बेस क्याम्प कहिले सार्ने, पर्यटन विभागका निर्देशक राजेश गुरुङलाई 5वटा प्रश्न भनेर राजेश गुरुङलाई गरिएका प्रश्नहरू पनि क्यापिटल नेपालमा छन्। युवा उद्यमशीलताका प्रेरक आयुष सुविधिको लोभलाग्दो उद्यम यात्रा भनिएको छ। होटल मडानी एन्ड रेस्टुरेन्ट भनिएको छ।
हेर्दा युवा देखिने मान्छेले पाल्पा तानसेनको कुरो हो यो। पाल्पा तानसेनका 22 वर्षीय आयुष सुवेदीको कथा नेपालका युवा उद्यमीहरूको सम्भावना र महत्त्वलाई उजागर गर्छ। देशको आर्थिक विकास र रोजगारी सिर्जनामा युवाको भूमिकाका लागि प्रेरणाका स्रोत बन्न सक्छ भनेर यो 22 वर्षीय आयुष सुवेदीको कथा कसैलाई पढ्न मन छ भने यो क्यापिटल नेपालमा छ, पढ्नु होला। कहिलेकाहीँ सानो व्यक्तिले गरेको राम्रो प्रगति पनि तपाईँ हामीलाई प्रेरणा दिन सक्छ। अब यसपछि बिजमाण्डुतिर प्याट्टे लागौँ। 8:07 गयो, हामी 8:15 सम्म जान सक्छौँ। आज 15 मिनट ढिलो सुरु गरिएको, हेर्नुहोस् परिस्थिति र प्राविधिक रूपमा आज ढिलो गरियो। डोनाल्ड ट्रम्पको हत्या प्रयास, गोली प्रहार गर्ने व्यक्ति मारिए, सिक्रेट सर्भिसले अनुसन्धान गर्दै भनिएको छ। आज दोस्रो खबर थियो आज हाम्रो कार्यक्रमको, अनलाइन खबरबाट लिएको थिएँ, फोटो पनि हामीले देखाएको थियो। यहाँ पनि यो बिजमाण्डुमा पनि रहेछ। कालीमाटीमा घट्यो काँक्रोको मूल्य, आज तरकारी फलफुल र माछाको थोक मूल्य कति भन्ने कुरा पनि दैनिक रूपमा उल्लेख गरेको छ। तनहुँ जलविद्युत आयोजनाको कुरा त हामीले अघि पनि पढिसक्यौँ। प्रसारण लाइन निर्माणमा रुख कटानले गर्यो गाह्रो भन्ने कुराहरू सँगसँगै हामी जान्छौँ डाइरेक्ट नेपाल राष्ट्र ब्याङ्कको इन्डिकेटरतर्फ। त्योभन्दा अगाडि हामी माझमा 8 तारिक र 9 तारिकको डेटा छ, जुन लामो ग्यापपछि बल्ल पढ्न पाइयो। 8 तारिकमा 6433 बिलियन टोटल डिपोजिट थियो भने 9 तारिक भनेको आज 14 तारिक हो। 9 तारिकमा 6457 बिलियन छ। म 9 तारिकको डेटा पढ्छु। यो टोटल डिपोजिट हो भने कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 9 तारिकमा छ 5728। अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 729 छ, टोटल ल्यान्डिङ 5156 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4560 छ। अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 596, सिडी रेसियो 77.84। राम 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 महाप्रसाद अधिकारी। अन्तरिम ब्याज दर चाहिँ धन्न धन्न पैसा लगाएर तानेर भए पनि 2.98 मा राख्न सफल भएको छन् महाप्रसाद अधिकारीले। यस्तो ताल छ हेर्नु राष्ट्र ब्याङ्कको डेटा हेर्दाखेरि अब जिन्दगीमा यहाँभन्दा तल जाँदैन नेप्से भन्ने हिसाबले आकलन गर्न सकिन्छ। भन्दै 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 हामी लाग्छौँ हेर्नुहोस् नयाँ पत्रिका दैनिकको प्रेरक प्रसङ्ग, कामको कि बेकामको भन्ने शीर्षकको दुईजना युवा रुखमुनि बस्दै गरेको स्केच सहितको यो प्रेरक प्रसङ्ग छ, कामको कि बेकामको भन्ने शीर्षक। धेरै वर्ष अघिको कुरा हो, एउटा कुनै गाउँ थियो। गाउँमा मानिस खेती किसानी गरेर जीवन चलाउँथे। त्यस गाउँमा दुई युवा निकै मिल्ने साथी थिए। उनीहरू सँगै खेल्थे, आपसमा मिलेर काम गर्थे, एक अर्कालाई सघाउँथे, कतै जानु पर्यो भने पनि सँगै जान्थे। एकपटक दुवै युवक कुनै कामको सिलसिलामा अर्कै गाउँतिर गइरहेका थिए। गर्मीको समय थियो, बाटामा पानी पनि भेटिएन। उनीहरू दुवै निकै थाके। चर्को गर्मी र हिँडाइका कारण उनीहरूको थकान क्रमशः बढ्दै गयो। एकछिन विश्राम नगरी उनी अघि बढ्न उनीहरू सकेनन् र उनीहरूलाई कठिन हुँदै गयो। त्यसैले उनीहरू विश्राम गर्न नजिकैको एउटा ठूलो रुखको छहारीमा बसे। शीतल छहारीमा बस्दै गर्दा उनीहरू विभिन्न विषयहरूमा कुराकानी गर्न थाले। त्यत्तिकैमा रुख माथितिर हेर्दै एक युवकले भने, हेर त मित्र, यो रुख हेर्दा त्यसमा कहिल्यै फुल पनि फुलेन र फल पनि लागेन जस्तो देखिन्छ है। अर्को युवकले पनि रुखतिर हेरेर मित्रको भनाइमा समर्थन जनाउँदै भने, खै हेर्दा त यस्तै देखिन्छ। पहिलो युवकले उत्साहित हुँदै भने, त्यही त भने नि, रुख यस्तो रुख त बेकारको हुन्छ अघि। मित्रको कुरा सुनेपछि दोस्रो युवकले गम्भीर हुँदै भने, यस्तो त कसरी भन्न मिल्छ र, यसले हामीलाई यतिखेर यो चर्को गर्मीमा शीतल छहारी दिएको छैन, हामीलाई यसले गर्मीबाट जोगाएको छैन। जब यसले हामीलाई शीतल छहारी दिइरहेको छ भने अरू पनि कैयौँ मानिस र जीवजन्तुलाई छहारी दिइरहेको होला, कैयौँ चराचुरुङ्गीले यसमा आश्रय लिएका होलान्। अनि यस्तो गुणी रुखलाई कसरी बेकारको भन्नु? केवल फुल नफुल्नु र फल नलाग्नुले मात्रै पनि कुनै रुखलाई बेकारको भन्न मिल्दैन। आखिर कुनै न कुनै गुण त सबैमा हुन्छ, त्यसलाई हामीले कति र कसरी देख्छौँ भन्ने मात्रै हो भनेर आज शेयर बजारका कम्पनी, शेयर बजारका सेक्टर र शेयर बजारका दुई भाइ बीचको यो प्रेरक प्रसङ्ग पनि मिल्दो मिल्दो रहेछ। आजको प्रेरक प्रसङ्ग कामको कि बेकामको भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको। एउटा प्रसङ्ग आएको रहेछ, लामो त होइन, खासै नजिकै छ, हामीसँग 8-10 छ, 5 मिनट अझै बाँकी छ। म आशा हुँ, नआत्तिऊ, म बलिरहेको सम्म हामी निभेका सबैलाई फेरि बाल्न सक्छौँ, प्रेरणादायी भनाइ र कथाहरू भनेर सुरु गरिएको छ। चारवटा मैनबत्तीका कथा। चारवटा मैनबत्तीहरू बिस्तारै जल्दै थिए। वातावरण यति चकमन्न थियो कि उनीहरू आपसमा फुसफुसाइरहेको पनि प्रष्टै सुनिन्थ्यो। पहिलो मैनबत्तीले भन्यो, म शान्ति हुँ, कसैले पनि मलाई बाल्न सक्दैन, त्यसैले म ठान्छु म जल्नै हुन्न, निभ्नुपर्छ। त्यसपछि त्यसको ज्वाला बिस्तारै निभ्यो।
दोस्रो मैनबत्तीले भन्छ, म विश्वास हुँ, मुख्य कुरा त म हराउनुहुन्न, तसर्थ मैले जल्नुको कुनै अर्थ देख्दिनँ। दोस्रो मैनबत्तीले बोल्न छोड्न साथ बलिरहेको ज्वाला झ्याप्प निभ्यो। आफ्नो पालो आएपछि दुखी हुँदै तेस्रो मैनबत्ती भन्छ, म प्रेम हुँ, ममा त जल्ने आँट छैन, मान्छेले मेरो महत्त्व बुझेनन् र मलाई बाले। तिनीहरूले त आफ्ना अति निकटकाहरूलाई पनि माया गर्न भुले। अनि क्षणभरमै नकुरी तेस्रो मैनबत्ती पनि झ्याप्पै निभ्यो। एक्कासी एउटा बालक मैनबत्तीहरू बलिरहेको कोठामा पस्यो। तीनवटा मैनबत्ती निभिरहेको देखेर तिमीहरू चाहिँ किन नबलेको भनेर बालकले रुँदै सोध्यो। तिमीहरू त नसकिएसम्म बलिरहनु पर्ने होइन। त्यसपछि बलिरहेको चौथो मैनबत्ती भन्छ, नआत्तिउ, म बलिरहेसम्म हामी निभेका सबैलाई फेरि बाल्न सक्छौँ, म आशा हुँ। चम्किलो आँखाले बालकको आशको मैनबत्ती उठायो र निभेका सबै मैनबत्ती बाल्यो। आशाको ज्वाला तपाईँ हामीले जीवनमा कहिल्यै निभ्न दिनु हुँदैन र प्रत्येक हामी आशा, विश्वास, शान्ति र प्रेम बचाइराख्नुपर्छ भनेर यो आजको प्रसङ्ग थियो। चार मैनबत्तीको प्रेरणादायी कथा भन्ने शीर्षकको। पठाउनु हुने साथीलाई पनि धेरै धेरै धन्यवाद। हामीले पठाउनु भएको थियो, यो पढ्यौँ। प्रतिकिता 103 रुपियाँमा सिटिजन ब्याङ्कको सेयर सर्वसाधारणलाई बिक्रीमा भनिएको सायद संस्थापक होला। प्रतिकिता 103 रुपियाँमा कसैलाई चाहिन्छ भने यो कुन अनलाइन पत्रिका हो मलाई ठ्याक्कै यहाँ देखिनँ, यो आएन। हेर्दाखेरि हामीले हेरिराख्नै गरेको हो जस्तो देखिन्छ। सिटिजन ब्याङ्कको प्रतिकिता 103 रुपियाँमा सायद यो प्रमोटर सेयर हुनसक्छ भन्ने कुरा पनि हामीले भन्यौँ।